डिजिटल पेन्टले रङ्ग्याएको दुनियाँ हेर्नुहोस् त ल, रङ्गीन दुनियाँ। डिजिटल पेन्टले आज नेपालीहरूलाई रङ्ग्याइदिएको छ यहाँनिर हेर्नुहोस् त। कति धेरै क्राउड छ हाम्रो यहाँनिर बुढी खोलामा, खनारमा। जताततै नेपालको झन्डा राखेर बेहुली जस्तै सिँगार्ने कार्यक्रम चलिरहेछ, ट्रेन्ड चलिरहेछ। बेहुली जस्तै सिँगारिराख्दाखेरि त्यो बेहुला चाहिँ को हो त, कसले सिँगार्न लाएको हो नेपाललाई भन्ने प्रश्नहरू हाम्रो मनमा नै दौडिरहेका छन्। नेपालको संसार बिर्स्याउने ठाउँमा छौँ। यो दृश्यले तपाईँको संसार बिर्स्याउँदैन? ल भन्नुहोस् त, यो नेपाल हो है साथीहरू। ल, हाम्रो देश काया पलट हुन्छ होला त? हुन्छ, हुन्छ है।
शङ्कै छैन यसमा त।
शङ्का छैन। ब्रदर, के भन्नुहुन्छ यो ठाउँको बारेमा? कमेन्ट गरिदिनु न।
होइन, यो ठाउँ एकदम राम्रो छ, होइन?
हजुर।
होइन?
हजुर।
अब यस्तै यस्तै गरी सबै ठाउँलाई हामीले, होइन?
यस्तै यस्तै हुने हो भने त देश त काया पलट हुन त धेरै लाग्दैन नि तपाईँको।
स्विजरल्यान्ड,
हो। अनि हामीले के देख्यौँ भने पानी पर्यटनको सम्भावना छ नेपालमा।
एकदम।
हो कि होइन ल भन्नु त? जल पर्यटन कसरी चाहिँ आकर्षण बनाउन सकिन्छ जल पर्यटनलाई भन्दाखेरि हो, सम्बन्धित निकायको ध्यान आकर्षण हुनु जरुरी छ।
सम्बन्धित निकायको ध्यान।
जल पर्यटन चाहिँ नेपालमा सम्भावना छ। यहाँको उपस्थितिले पनि के प्रश्न पार्छ भने नेपालमा जल पर्यटनको सम्भावना निकै छ। नेपालीहरू जलसँग खेल्न रुचाउँछन्। त्यसैको उपस्थितिको उदाहरण हो। ल हेर्नुहोस् त, खनारको अहिलेको चाहिँ नव भाइरल प्लेस हेर्नुहोस्, यहाँ कति मान्छे आउनुभएको छ, कति धेरै मान्छे हुनुहुँदो रहेछ। ल हेर्नुहोस् त, त्रिवेणी मेला जस्तो लाग्दो रहेछ। यो नेपालै हो त यो?
ए, हो त अरे।
भाइरल प्लेस भनेको त यो हो नि त। हेर्नुहोस् त, कति धेरै मान्छेहरू कति रमाइलो गरिरहनु भएको छ यहाँनिर। यहाँनिर पेन्ट गरिएको छ यसरी। यहाँनिर ठुलो पुल छ, पुल तलबाट पानी आउँदो रहेछ। अनि यसमा चाहिँ लेउ लागेको रहेछ है साथीहरू, लेउ लागेको रहेछ। लेउ माथिबाट टिप्लेर यसरी तल पुगिरहनु भएको छ। कति रमाइलो गरिरहनु भएको छ हेर्नुहोस् त। यो साइडतिर चाहिँ किन हो धेरै ज्यादा मान्छे, पहिलो आउने बित्तिकै देखेर पनि होला यो ठाउँतिर चाहिँ धेरै मान्छे हुनुहुन्छ होइन, यताको तुलनामा चाहिँ। यता चाहिँ अलिक भिडभाड हुने ठाउँ रहेछ क्या। यता चाहिँ फोकस गर्नुपर्ने रहेछ बेसी। चट्ट म्युजिक रोकिएको कारणले हामी यही मौकाको फाइदा उठाउँदै दुई चारवटा शब्द बोलौँ न त भन्ने हामीलाई लागिरहेको छ होइन। अहिले हामी किनारमा आइसकेका छौँ। म्युजिकहरू केही पनि छैन, साउन्ड अहिले चाहिँ अलिकति कम बोलेको सुनिन्छ होला सायद। मध्याह्नमा आइसकेका छौँ है हामी, तर पनि मान्छे आउने जाने कार्यक्रमहरू चलिरहेको छ। ल हेर्नुहोस्, अब चाहिँ हामी छेउछाउै आइसकेका छौँ। यता चाहिँ अलिक समुद्र जस्तो देखिँदो रहेछ, ठुलो रहेछ। चुनाव जस्तो छ आज यहाँ, फागुन 21 को चुनाव जस्तो छ। यति धेरै मान्छेहरू किन भेला हुनुभयो भन्दाखेरि अहिले हामी बुढीगङ्गा झरनामा छौँ। तपाईँहरूलाई अचम्म लाग्छ होला, हो साथीहरू, तपाईँले सही सुन्नुभयो, मधेसको ठाउँमा पनि झरना हुन्छ, बुढी झरना। हेर्नुहोस् त, अहिले हामी बुढी झरनामा छौँ। बुढी झरनाको आजको अवस्थाको बारेमा तपाईँहरूलाई म अपडेट दिँदैछु। अहिले हामी बुढी झरनामा छौँ। साथीहरू, आज म तपाईँलाई सुनसरी जिल्लामा पर्ने बुढी झरना देखाउन गइरहेको छु। अब यहाँबाट हामी छिरिसकेका छौँ है।
একদিন আমি জীবনে জীবন।
ल हेर्नुहोस्, यहाँनिर जताततै झन्डा, नेपालको झन्डा। अहिले चाहिँ नेपालमा जताततै नेपालको झन्डा राखेर चाहिँ बेहुली जस्तै सिँगार्ने चलन छ, बेहुली जस्तै सिँगार्ने चलन छ। यहाँ देख्न सक्नुहुनेछ। चारतिर मान्छे नै मान्छे, मान्छे नै मान्छे हुनुहुन्छ। गनेर यहाँनिर साध्य छैन है साथीहरू, कति मान्छे उपस्थिति हुनुहुन्छ भन्ने कुरा यहाँनिर गनेर साध्य छैन। ल हेर्नुहोस् त, चारतिर मान्छे छरिएर बस्नुभएको छ यसरी।
अनि लेउलाएको ठाउँमा चिप्लिने माथि झरनाबाट चाहिँ चिप्लिँदै चिप्लिँदै तल आइरहेका छन् साथीहरू। त्यो चिप्लेको देख्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्ने, हामीलाई नै त्यहाँनिर जान एकदमै डर लागिरहेको छ होइन। अनि मान्छे त कति हुनुहुन्छ हुनुहुन्छ, आज गनेर साध्य छैन साथीहरू। यहाँनिर यति धेरै मान्छे कहाँबाट आउनुभयो भन्ने कुरा जनगुनासो भइरहेको बेलामा ल साथीहरू, भाइरल ठाउँ भनेको यही हो है। यो कहिलेदेखि भाइरल भएको भन्दा एक महिना भयो यो भाइरल भएको। यो ठाउँ धेरै भएको छैन है साथी हो भाइरल भएको। यो निकै छोटो अवधिमै लोकप्रिय कमाउन सफल यो बुढी झरना अहिले धेरै प्रचार प्रसार भइरहेको छ। यहाँ फेसबुक, टिकटक लगायतमा धेरैले चाहिँ भिडियो बनाइसकेको यो बुढी झरनामा अहिले हामी उपस्थिति भइसकेका छौँ। यहाँ चाहिँ मान्छेको आउने जाने क्रम चलि नै राख्दो रहेछ। अनि अहिले हामी चाहिँ यहाँ छेउैमा आइसकेका छौँ है साथीहरू। ल,
मजाले भयो।
पानी एकदमै त्यति सङ्लो पानी चाहिँ रहेनछ, अलिकति धमिलो धमिलो पानी रहेछ होइन। यहाँनिर चाहिँ धेरै चाहिँ फोटो खिच्न आउनु हुँदो रहेछ हौ। यहाँ चाहिँ धेरैको चाहिँ अवस्था देख्यो, यहाँ चाहिँ धेरै चाहिँ फोटो खिच्न आउनु हुँदो रहेछ। ल, यहाँ पर चाहिँ चिप्लिने कार्यक्रम भइरहेको छ, बढिरहनु भएको छ मान्छेहरू। अनि यसरी यहाँ चाहिँ बिच जस्तो छ ल। अनि यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ बालुवा छ, हलाउँदाखेरि केही हुँदैन, त्यस्तो बालुवा छ क्या यहाँनिर। ल साथीहरू, हामी अब तलबाट हेर्नेछौँ। ल हेर्नुहोस् यहाँनिर कस्तो कार्यक्रम हुन्छ त, यहाँनिर कस्तो एक्टिभिटी चाहिँ, यहाँनिर कस्तो चाहिँ फ्यासिलिटी पाउँछन् र यहाँनिर आउँछन् त मान्छे भन्नु होला। यहाँ सुरु भइसकेको छ यहाँनिर हेर्नु। संसार चिनाउने ठाउँ हेर्नुहोस् है नेपालको। ल हेर्नुहोस् त, यो ठाउँ रहेछ नि त सबैभन्दा केन्द्रबिन्दु। केन्द्रबिन्दु चाहिँ यो रहेछ है साथी हो। यहाँबाट चाहिँ झरना सुरु भएर यो पल्ला छेउसम्म जान्छ, हेर्नुहोस् त। ए, यस्तो हुँदो रहेछ यहाँनिर। मोबाइल चाहिँ अलिकति जोगाउनु पर्ने रहेछ साथी हो, होइन? माथिबाट अट्याक हुनसक्छ जतिखेर पनि। अब यहाँनिर जेन्जीहरूले यहाँ माथि नै सुरु गरिसकेका छन् होइन चिप्लिन। अघि तल चिप्लिरहेका थिए जेन्जीहरू भने अहिले जेन्जीहरूले ठाउँ सारेर माथिल्लो स्टेपमा आइसकेको छन् है। ड्यामको डिजिटल पेन्ट छ यहाँनिर, डिजिटलले पेन्ट गरेको छ होइन, डिजिटल पेन्ट भनिएको छ यहाँनिर। डिजिटल पेन्टले रङ्ग्याएको दुनियाँ हेर्नुहोस् त ल, रङ्गिन दुनियाँ। डिजिटल पेन्टले आज नेपालीहरूलाई रङ्ग्याइदिएको छ यहाँनिर हेर्नुहोस् त। कति धेरै क्राउड छ हाम्रो यहाँनिर बुढी खोलामा, खनारमा अहिले धेरै क्राउड छ है यहाँनिर साथीहरू। विशेष गरेर अहिले यो झरनामा चिप्लिने, तल झर्ने, रमाइलो गर्ने, हेर्ने विशेषताले भरिपूर्ण यो हाम्रो झरना, बुढी खोलाको झरना। हेर्नुहोस् त आज कति व्यस्त ठाउँ छ आज यहाँनिर, धेरै व्यस्त छ है यो ठाउँ आज। यहाँ माथि एउटा पुल बनिएको छ ड्याम माथिडी, बुढी खोलाको खोला माथिडी यसरी ड्याम बनिएको छ। त्यो ड्यामको माथिडी यसरी पुल छ। पुल चाहिँ अलिकति कमजोर छ अनि पुल मुनि यसरी ड्याम बनाइएको छ। त्यो ड्यामको पानी बगेर चाहिँ तल जाँदो रहेछ यसरी।
अनि धेरै वर्ष अगाडिदेखि चाहिँ यो सरसफाइ नगरेर हो कि लेउ जमेको रहेछ यो पोखरीमा, ए ड्याममा। हेर्नुहोस्, धेरै वर्ष भएको थियो होला होइन ड्याम सरसफाइ नगरेको, अनि लेउ जमेको कारणले यहाँनिर चिप्लिन धेरै सहज हुँदो रहेछ। अनि क्राउड यस्तो छ है साथीहरू, गोली चाहिँ आज सुन्नु भएको छ कि छैन तपाईँहरूले होइन। यस्तो छ यहाँ चारतिर आज हामी मान्छे नै मान्छे उभिएर रमाइलो गरिरहेछौँ आज हामीले। बच्चा बच्ची चाहिँ धेर देखिन्छन् क्या यहाँनिर, बच्चा बच्चीको आज जनसङ्ख्या चाहिँ धेरै छ यहाँनिर। हामीले सुनिरहेछौँ आज इन्डियादेखि पर्यटकहरू आइराख्नु भएको छ भन्ने कुरा हामीले यहाँ सुनिरहेछौँ। गुजरातमा चाहिँ यसको चाहिँ यति ठुलो प्रभाव परेको छ भन्ने हामीले सुनिरहेछौँ। यहाँनिर धेरै चाहिँ नि इन्डियन टुरिस्टहरू रमाइलो गर्न आइराख्नु भएको छ है। विशेष गरेर चोकमुनि नाकाबाट हुँदै चाहिँ इन्डियन टुरिस्टहरू यो ठाउँमा चाहिँ निकै घुम्न आउनु हुँदो रहेछ। झर्ना यहाँबाट सुरु भएर चाहिँ ओ त्यो पर पल्ला छेउसम्म चाहिँ जाँदो रहेछ। यहाँनिर चिप्लिने कार्यक्रम यहाँ सुरु भइसकेको छ है। ल हेर्नुहोस् त यहाँनिर क्राउड। अब हामी पल्लो छेउ जानेछौँ। त्यो पल्लो छेउबाट चाहिँ अलिकति क्याप्चर गर्न मन लागेको थियो होइन, त्यहाँदेखि चाहिँ क्याप्चर गर्न अलिकति जान सकिएन। अब हाम्रो साथीहरू कहाँ छन् त भन्दाखेरि साथीहरू अहिले यो ठाउँमा धेरै क्राउड भइसकेको छ होइन। अनि यस्तो हल्ला गरिरहेछन् होइन। अनि त्यो हल्लामा चाहिँ सबैभन्दा बढी कुन शब्द प्रयोग भइरहेको छ, कुन शब्द चाहिँ बारम्बार दोहोरिरहेको छ धेरै रिपिटली भन्दा ओए भन्ने शब्द चाहिँ यहाँनिर एकदमै चलिरहेको छ क्या, यहाँनिर सुन्न सकिन्छ। जसले पनि ओए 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 भनिरहेको छ क्या, कसैले फोटो खिच्दै ओए भनिरहेछ होइन, कसैले ओए जाउँ भनेर तानेर यहाँनिर लगिरहेको छ। यहाँनिर एकदमै क्राउड भइसकेको छ, यहाँ देख्न सक्नुहुनेछ। अघिसम्म यहाँनिर मान्छे त्यति धेरै चाहिँ उपस्थिति थिएनन्, तर यहाँ क्राउड मान्छे आउँदै जाँदा आउँदै जाँदा आउँदै जाँदा जाने मान्छे भन्दा चाहिँ आउने मान्छे अहिले ज्यादा भयो क्या, बेसी भयो। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ आवाज चाहिँ तपाईँको पुरा कान खाइसकेको अवस्था छ। हेरौँ त साथीहरू, आमामा हो मान्छे कति धेरै मान्छे आउनुभएको छ आज शनिबार। ल हेर्नुहोस् त हाम्रो यो खनारमा अहिलेको भाइरल बुढी खोला पुल छेउमा, बुढी खोलाको किनारमा छौँ अहिले हामी। बालुवा यहाँ चाहिँ धेरै बालुवाहरू थुपारिएको अवस्था देखियो है। ल साथीहरू, र अब चाहिँ हामी साथीहरू यो ठाउँमा आएर ल मेलामा पाइने जति सबै सामानहरू पाइरहेछ है साथी हो। यो चाहिँ त्रिवेणी मेला जस्तो छ, सबै मेलामा पाउने जति सबै चिजहरू चाहिँ यहाँनिर तपाईँहरूले पाउन सक्नुहुनेछ। यहाँ हरेक चिजहरू छन्, त्यस्तो टेन्सन मान्नु पर्दैन। तपाईँले खोजेका हरेक चिजहरूको यहाँ उपलब्ध हुन्छ। त्यो भएर तपाईँहरू यहाँनिर चाहिँ के के पाइन्छ के के पाइँदैन भन्न चाहिँ पर्दैन है। तपाईँहरूले चाहिँ यहाँ सबै थोक पाउन सक्नुहुनेछ। व्यवस्थापन छ यहाँ, सबै चिज खाने नास्ता सास्ता सबैको व्यवस्था चाहिँ यहाँनिर छ। यो चाहिँ त्रिवेणी सङ्गम मेला नै जस्तो हो यो, हेर्नुहोस् त। ल हेर्दाखेरि मेलै जस्तो देखिँदैन त साथी हो। सब थोक पाउँछ नि मेला, मेला नै जतिको हो क्या, सबै थोक पाइन्छ यहाँ। यता यस्तो छ, माथिबाट आउने बाटो यस्तो, यहाँ अलिकति अप्ठ्यारो चाहिँ माथिबाट आउने बाटो देखियो यहाँनिर नि। सिँढीसम्म चाहिँ व्यवस्था हुनु भने यहाँ अलिकति सहज हुने थियो।
ल साथीहरू, अब अन्तिम अवस्थामा चाहिँ हेरौँ है। यी यता यस्तो छ। ल माथि बुक्तङ डाँडा चढे जस्तै हुँदो रहेछ नि तलबाट आउँदाखेरि त, ठ्याक्कै बुक्तङ डाँडा चढे जस्तो हुँदो रहेछ। अब ईश्वर सर, ठाउँको बारेमा के भनिदिनुहुन्छ?
यो ठाउँ चाहिँ एकदम राम्रो लाग्यो मलाई है।
हजुर।
अब यहाँ 50,000 भन्दा धेरै मान्छे आउँछ, कत्रो खुसी हुँदैन।
आज कति जति मान्छे उपस्थिति छन् होला त यहाँ?
50,000 लगभग मान्छे छन् आज यहाँ।
ल यहाँ चाहिँ आज 50,000 मान्छे उपस्थिति भएको कुरा चाहिँ हामीले विशेष सूत्रका आधारमा थाहा पाइसकेका छौँ। अनि त्यसैमा हामी पनि सामेल हौँ। 50,000मा एकजना हामी छौँ होइन। र ठाउँ चाहिँ डिजिटल पेन्टले रङ्गिएको दुनियाँ हेर्नुहोस् त कस्तो छ। डिजिटल पेन्टले रङ्गिएको दुनियाँमा छौँ है अहिले हामी। ल हेर्नुहोस् त, चट्ट बुढी खोला झर्ना हेरेर अब हामी यहाँबाट बुढी खोला झर्ना हेरेर अब यो क्राउडलाई छिचोल्दै यहाँबाट हामी जाँदैछौँ। विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ अन्तिममा आएर होइन, जसले यो ठाउँ बनाउनु भयो, मिडिया लगायत विभिन्न सहकर्मीहरू मिलेर यो ठाउँ बनाउनु भएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि यहाँ हरेक स्टलहरू छन् है साथी हो, त्यस्तो दुर्गम ठाउँ होइन। ल यस्तै छ अवस्था। यहाँ यस्तो संरचनाहरू बनाइएको रहेछ। अनि चारतिर बाटो छ। अलिकति पुल चाहिँ नराम्रो छ है साथी हो, यताबाट आउने पुल चाहिँ अलिकति नभए सबै राम्रो छ। अनि बाइक हाम्रो हामीले यहाँनिर रोकेका छौँ बाइक सट्ट। अब हाम्रो हेलमेट छ कि छैन साथीहरू पहिले। ल अब चाहिँ हामी पुरानै ठाउँमा आएर अब हामी जानुपर्ने हुन्छ। र क्राउड भन्ने कुरा तपाईँहरूले देखिसक्नु भएको छ। अब बोरामा जानु त होला नि। पार्किङ, हाम्रो गाडी चाहिँ पार्किङ लगाएका छौँ। अब हामी जाने है साथीहरू।